क्राइसिसको रूपमा चाहिँ जुन पिपिई रहेको छ त्यो हाम्रो नेपालमा मात्र नभएर सबैमा पाएको छैन भन्ने हामीले जहिले मिडियाबाट सुनिरहेको थियौँ। अनि त्यो हिसाबले हामी साथीसँग चाहिँ कुरा गरेर हुन्थ्यौँ, के गर्नु सकिन्छ भने गरौँ भन्ने हिसाबले होइन। झापामा मेरो साथी छन्, उसले चाहिँ ल सकिन्छ भने त्यो यही जुन A4 साइजको प्लास्टिक त्यो हाम्रो थेसिस बाइन्डिङ गर्ने पेपर त्यो हुन्छ भने गरौँ भनेपछि हामीले पहिले बनाएर चाहिँ आफै गरिहेरौँ, त्यसपछि उपयुक्त हुन्छ भने अरू बनाऊँ भनेपछि हामीले पहिले आफैले बनाएर चाहिँ होइन यो यसमा इलास्टिक र यो A4 साइजको प्लास्टिक कागज, यो प्लास्टिक अनि त्यसपछि धागोहरू चाहिन्छ नि बनाएर हामीले लाएर हिँडिसकेपछि जस प्रभावकारी भयो भने बाटोमा देख्ने मान्छेले पनि मागे। अनि प्रहरीहरूलाई विशेष हामीले प्रहरीहरूलाई दियौँ, उहाँहरू बाहिर हिँड्नुहुन्छ अनि हाम्रो जर्नलिस्टहरू बाहिर हिँड्नुहुन्छ, उहाँलाई नै बढी सम्भावना रिस्कको हुन्छ भनेपछि हामीले बनाउँदै गयौँ र यो अहिले हामीले बनाउन थाल्यौँ। जस हिजोसम्म 200वटा बाँड्यौँ र आज अहिले चाहिँ हामी दिनको 200वटा बनाएर जो जो सम्पर्कमा आउनुहुन्छ उहाँलाई दिँदैछौँ। अहिले हामी यसमा हुन त हामी यहाँ बस्ने सबैजना 20-22 जना नै हुन्छौँ र हामी अब यसमा त्यही परिवारबाटै दुई तिनजना चारजना चाहिँ हामी लागि परेको छौँ, जसमा यसमा हामी दुईजनाले चाहिँ पैसा लगाएको छौँ। एउटा भाइ छ, उसले चाहिँ अब जस बाहिर बाहिर लगेर यस्तो छ चाहियो भने गर्नु भनेको छ र हामीलाई अब पैसा मात्रै भएर भएन, एउटा सिप भएको मान्छे पनि चाहियो र मेसिन पनि चाहिन्थ्यो। त्यो पनि अब लकिली हामीसँग आफ्नै यहीँ भएको हुनाले अन्त उहाँ दिदीलाई चाहिँ प्रयोग गरेर होइन उहाँको मेसिन पनि छ र उहाँले दिनको 100वटा चाहिँ बनाउनुहुन्छ र हामी चाहिँ यसलाई बाहिर दिन्छौँ।